होइन, अनि झर्छ कसरी, यो सबैको चाहिँ हामीसँग अब चाहिँ तयार हुन्छ है। ल,
यताबाट जाउँ सर।
डिएमटीको सामानहरू यति नै हो हामीसँग।
यति नै हो सर। अनि मोन्सुनको टाइममा हामीले के गर्छौँ भने सर, हामी जस्तै 50जना मात्रै डिएम 10 छ भने 50जना नर्मललाई राखेर 50जनाको स्क्वाड, 5जना ट्रेन, 5जना नर्मल ओरिएन्टेसन भएको गरेर 10वटा जति स्क्वाड राख्छौँ कि सर, 100जना जति।
त्यो 10वटा स्क्वाड त राख्यौँ क्या हामीले।
10 इन्टु 10।
यो युनिटहरू रेडी गर्दाखेरि चाहिँ युनिटहरूलाई चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो रोप रेस्क्युको छुट्टै एक्सपर्ट टिमहरू होइन।
हजुर।
अब त्यहाँ के छ, सिचुएसन के छ भनेर भन्दाखेरि ल त्यहाँ रोप रेस्क्यु चाहिन्छ भने रोप रेस्क्यु टिम चाहिँ त्यो ड्रिल गर्नु पऱ्यो क्या।
हजुर। हजुर।
सामान सुद्धै लिएर चाहिँ हेलिकप्टर कुन ठाउँमा आउँछ भनेर त्यो एउटा प्र्याक्टिस गर्नु पऱ्यो।
पऱ्यो, हजुर।
त्यहाँ चाहिँ सामान बोकेर कति सेकेन्डभित्रमा, कति मिनटभित्रमा त्यहाँ पुग्छ, सामान लोड गर्नु कति टाइम लाग्छ होइन, त्यो अनुसारमा क्यालकुलेसन गरेर चाहिँ एकदमै फास्ट त्यो तरिकाले चाहिँ हामी सामान अब यो चाबी खोल, सामान खोज।
हजुर। हजुर। एउटा मिटर त लगभग 15-16 हजार पर्दो रहेछ। राम्रो। हजुर।